अतिथिको रूपमा मञ्चमा आसीन व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानका कार्यकारी निर्देशक श्री प्रेमलाल लामिछानेज्यू, विशेष अतिथिका रूपमा आसीन सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्री कपिल मणि गेवालीज्यू, आइएलओको सिनियर प्रोग्राम अफिसर बिना कुँवर थापाज्यू, विशेष अतिथि श्री संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीको महासचिवज्यू, श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका निर्देशकज्यूहरू, उद्योग विभागको प्रतिनिधिज्यू, नेपाल गुणस्तर तथा नापतोल विभागको प्रतिनिधिज्यू, श्रम तथा रोजगार कार्यालय टेकुको कार्यालय प्रमुखज्यू, एफएनसिसिआईको प्रतिनिधिज्यू, ओएसएचपिएनको अध्यक्ष लगायतका विज्ञहरू, जेटियुसिसीका प्रतिनिधिज्यूहरू, माननीय मन्त्रीज्यूको सल्लाहकार, नेपाल हस्तकला महासङ्घको प्रतिनिधिज्यू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाबाट केन्द्रको निमन्त्रणा स्वीकार गरी कार्यक्रममा पाल्नुभएका विशिष्ट महानुभावहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी तथा केन्द्रका सहकर्मी साथीहरूमा मेरो व्यक्तिगत तर्फ तथा केन्द्रको तर्फबाट हार्दिक स्वागत गर्दछु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा World Day for Safety and Health at Work 28 April 2022 तथा अन्तर्राष्ट्रिय मजदुर दिवस मे 1 2022 को हार्दिक शुभकामना व्यक्त गर्दछु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग अन्तर्गत रहेको व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र अकुपेसनल सेफ्टी एन्ड हेल्थ सेन्टरले प्रत्येक वर्ष World Day for Safety and Health at Work 28 April र अन्तर्राष्ट्रिय मजदुर दिवस मे 1लाई समेटिने गरी वैशाख महिनाको 15 गतेदेखि 21 गतेसम्म मजदुर तथा कार्यस्थललाई लक्षित गरी व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम, अन्तर्क्रिया, अन्तर्संवाद, मजदुरहरूको स्वास्थ्य जाँच सम्बन्धी कार्यक्रम समावेश गरी व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाउँदै आइरहेको निवेदन गर्दछु। विगतका 2 वर्ष कोरोना महामारीका कारण यी कार्यक्रमहरू सञ्चालन हुन सकेन। यस वर्ष समेत स्थानीय चुनावले गर्दा विगतको जस्तो प्रभात फेरी गर्न नसके तापनि केन्द्रले कार्यक्रमलाई मजदुर मैत्री बनाउन विभिन्न क्षेत्रमा रहेका मजदुर श्रमिक प्रत्यक्ष लाभान्वित हुने गरी आँखा जाँच शिविर, स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम तथा सचेतनामूलक तालिम र अन्तर्क्रिया गरी वैशाख 15 गतेदेखि 20 गतेसम्म कार्यक्रम सञ्चालन गरेको छ। यसै सन्दर्भमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह 2079 को सातौं दिन समापन समारोहमा समेत यस विषयसँग सम्बन्धित विज्ञहरूको समूहबाट नेपालमा ओएसएचको वर्तमान अवस्था र चुनौती विषयको कार्यपत्र प्रस्तुत गराई सो उप वृहत छलफल तथा राय सुझाव प्राप्त हुने केन्द्रले विश्वास गरेको छ। वार्षिक रूपमा मनाइने व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह बाहेकका यस केन्द्रले यस क्षेत्रमा गरिरहेको अन्य क्रियाकलाप बारेमा प्राविधिक सत्रमा प्रस्तुति मार्फत जानकारी गराउने नै छ। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह 2079 सफलतापूर्वक सम्पन्न गर्न सहकार्य गरिदिनु भएकोमा व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान परिवार, वीर अस्पताल, एसजी हस्पिटल बानेश्वर, बालाजु औद्योगिक विकास सङ्घ, नेप्सेम्याक प्राली, एफएनसिसिआई, नेपाल अटो मेकानिक्स व्यवसायी सङ्घ Kathmandu, radio Nepal, Nepal television, TV Today लगायत सम्पूर्ण सहयोगी संस्थाप्रति केन्द्र आभार व्यक्त गर्दछन्। अन्त्यमा आफ्नो व्यस्त कार्यव्यस्तताका बावजुद केन्द्रलाई हौसला, उत्साह र ऊर्जा प्रदान गर्न उपस्थित भइदिनु भएकोमा श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यू, मन्त्रालयका सहसचिवज्यूहरू, वैदेशिक रोजगार विभागका श्रीमान महानिर्देशकज्यू, बिएसडिटिएका कार्यकारी निर्देशकज्यू, सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशकज्यू, आइएलओको सिनियर प्रोग्राम अफिसरज्यू, जेटियुसिसीका महासचिवज्यू र प्रतिनिधिज्यूहरू, आमन्त्रित विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र तथा मेरो व्यक्तिगत तर्फबाट पुनः यहाँहरूको गरिमामय उपस्थितिको लागि आभार व्यक्त गर्दै व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह 2079 को समापन समारोहमा हार्दिक स्वागत गर्दछु। World Day for Safety and Health at Work 28 April 2022 मनाउन आइएलओद्वारा कायम गरिएको नारा Act Together to Build Positive Safety and Health Culture तथा अन्तर्राष्ट्रिय मजदुर दिवसको राष्ट्रिय नारा मर्यादित श्रम सुरक्षित रोजगार विकास र समृद्धिको आधार नाराको मूलभूत उद्देश्य बमोजिम श्रमिक तथा कार्यस्थलको सुधारको निम्ति सबै मिलेर काम गरौँ भनी अपिल गर्दछु। धन्यवाद।